मेरा पुराना मित्र दुर्गा सुवेदीजी, जसले यति लामो समयपछि आफ्ना अनुभव अनुभूति समेटेर एउटा खास कालखण्डमा विशेषतः केन्द्रित रहेर यो पुस्तक हामी समक्ष ल्याउनु भएको छ, उहाँलाई म बधाई दिन चाहन्छु। र मलाई आफूलाई म अत्यन्त भाग्यवादमा विश्वास त गर्दिनँ, तर परिस्थितिले म भाग्यमानी किन ठान्दछु भने जीवनको एउटा यस्तो कालखण्ड थियो जति बेला म चण्डीगढबाट भर्खरै आर्किटेक्चरमा ग्रेजुएसन सिद्ध्याएर दिल्लीमा मास्टर्स र पिएचडी त बहाना मात्रै थियो, म संसारलाई बुझ्ने र यो देशलाई बदल्न कसरी सकिन्छ भन्ने ज्ञान आर्जन गर्नको निम्ति दिल्ली आएको थिएँ। 2034 साल असोज साउनमा म आएँ, असोज साउनमा म यहाँ आएँ र असोजमा अखिल भारत नेपाली विद्यार्थी सङ्गठन, हामी कोलम्बो प्लान अन्तर्गत पढ्ने विद्यार्थीहरू, डाक्टर, इन्जिनियर आदि विषय पढ्ने विद्यार्थीहरूले त्यो खोल्यौँ र संयोगले त्यसको एक महिनापछि दुर्गा सुवेदीजी 34 साल कार्तिकमा जेलबाट छुटेर आउनुभएको रहेछ र मलाई ठ्याक्कै समय अहिले याद भएन, उहाँलाई पनि महिना चाहिँ याद रहेछ। त्यसको लगत्तै पछि उहाँसँग भेट भयो र यी कुराहरू जो यो किताबमा समेटिएको छ मैले त्यति बेलै सुन्ने अवसर पाएको थिएँ, किनकि त्यो हाम्रो युग, यो 70को दशकको जुन अन्त्य थियो, 70को दशक यस्तो रोमाञ्चकारी अवस्था थियो र त्यति बेला खास गरी 1968मा फ्रान्स युरोपका जुन विद्यार्थीहरूले विद्रोह गरे र चेगुवाराको 1967मा सिआइएद्वारा हत्या गरियो। त्यसपछिको कालखण्ड, झन् त्यसपछिको 67 68पट्टिको एक दिशाको कालखण्ड हाम्रो जीवनकालको सबभन्दा रोमाञ्चकारी कालखण्ड थियो। अर्कोपट्टि भियतनाम युद्ध पनि चलिराखेको थियो र त्यसले गर्दाखेरि यो विमान अपहरण जस्ता विषयहरू त्यति बेला, आजकल तपाईँलाई बडो अनौठो लाग्छ, हामी फाटाफुट्टा मात्रै सुन्छौँ, त्यति बेला हाम्रो पालामा प्रायः दिनै जसो कतिपय त एकै दिन दुई दुईवटा विमान अपहरण भएका घटना पनि त्यति बेला हुन्थे। र त्यति बेला मैले सुने 68देखि 72सम्म अमेरिकामा मात्रै 130वटा विमान अपहरण काण्ड भएका थिए। 4 वर्षको बिचमा झन्डै हप्ताको चाहिँ एउटा हुने हिसाबले विमान अपहरण काण्ड भएका थिए र त्यसै क्रममा केही पात्रहरू अत्यन्तै चर्चित हुन्थे। तपाईँले पनि सुन्नुभयो होला, लैला खालेद, जो प्यालेस्टिनी महिला, जो पहिलो महिला अपहरणकारी मानिन्थिन्, हाम्रो निम्ति चे गुएभारा र लैला खालेद एउटा ठुला आइकनहरू थिए त्यति बेला 70को दशकमा। म पनि त्यही बेलामा चाहिँ के गर्न सकिन्छ यो देशमा राजतन्त्र रहेसम्म देशकोमा लोकतन्त्र पनि आउँदैन र लोकतन्त्र नभइकन विकास हुँदैन भनेर म एउटा विकासकोमा रुचि राख्ने मान्छे, त्यो सोचको सहित म दिल्लीमा आएको थिएँ। र त्यति बेला धेरै अहिले गगनजीले धेरै कङ्ग्रेसका साथीहरू कङ्ग्रेसको इतिहासमा केन्द्रित भएर कुरा राख्नुभयो, त्यसमा म धेरै सहमति पाउँछु, मैले विमति राख्ने कुरा पाउँदिनँ। तर मलाई के भन्न मन लाग्छ भनेदेखि त्यति बेला त्यो 34 सालको बेला जति बेला बीपी कोइराला 33 सालमा मेलमिलापको नीति लिएर आउनुभएको थियो, यदि उहाँले मेलमिलापको नीति नलिएको भए राजतन्त्रसँग लड्ने, सङ्घर्ष गर्ने, सबै पक्षसँग मिलेर चाहिँ राजतन्त्रको अन्त्य गरेर गणतन्त्र हुँदै उन्नत लोकतन्त्रको दिशातिर बीपी कोइराला गइदिएको भए म काङ्ग्रेस हुन्थेँ, काङ्ग्रेस होइन काङ्ग्रेसी पनि सायद हुन्थेँ म भन्ने मलाई लाग्छ। तर म किन काङ्ग्रेस भइनँ भनेदेखि जब मलाई लाग्यो बीपी कोइरालाप्रति जुन मेरो एउटा ठुलो एउटा आस्था थियो, आधुनिक नेपालका सबभन्दा महान चिन्तक र अग्रज बीपी कोइराला हुनुहुन्थ्यो भन्ने म अहिले पनि मान्दछु। तर बीपी कोइराला जस्ता व्यक्तिले किन राजासँग मेलमिलाप भनेर आउनुभयो होला, त्यो मेरो अनुत्तरितै छ। म अन्त्यमा त्यहाँनिर आउँछु। दुर्गाजीको किताब सबै पढ्दाखेरि पनि त अझै मलाई त्यसको चाहिँ उत्तर मिलिरहेको चाहिँ छैन, त्यो छुटेको पाटो जस्तो मलाई लाग्छ। त्यसैले त्यस्तो बेलामा दुर्गा सुवेदीसँग भेट्दाखेरि मलाई यो ठाउँको जुन एउटा ऊर्जा प्राप्त भयो, मैले खोजेकै मान्छे भेटेँ जस्तो मलाई अनुभूति भयो। र उहाँलाई तर चाहिँ त्यति बेला आफ्नै पार्टीबाट चाहिँ अवहेलित भएर जीवनको पनि असुरक्षा भएर उहाँले मलाई जनयुद्ध कालका अनुभूति मेरा पनि छन्, भूमिगत काल र एउटा सशस्त्र सङ्घर्ष गर्दाको अवस्था कति कालले लाग्दो, कति खतरनाक हुन्छ भन्ने कुरा हामी प्रत्यक्ष मैले पनि भोगेको छु, उहाँले पनि भोग्नु भएको छ। र आफ्नै साथीहरूसँग, आफ्नै नेताहरूसँग चाहिँ उहाँ चाहिँ त्रसित भएर चाहिँ हिँड्नुपर्ने र चाहिँ बडो बेवारिस भएर 33 लाख रुपियाँ चाहिँ लुटेर आफ्नो नेतालाई बुझाएको छ, तर उहाँ चाहिँ बस्ने खाने ठाउँ नभएर त्यत्तिकै उहाँ भौतारिँदै हिँड्नुहुन्थ्यो। र आज जुन ड्रेसमा उहाँ देख्नुभएको छ, 34 सालको यो मङ्सिर पुसतिर मैले उहाँलाई भेट्दाखेरि उहाँ यही ड्रेसमा हुनुहुन्थ्यो। र उहाँका जुन रोमाञ्चकारी चाहिँ घटनाहरू हामीले त्यति बेला सुन्न पायौँ। अनि मलाई लाग्यो मैले सोचेको मान्छे दुर्गा सुवेदीजी हुनुहुँदो रहेछ भन्ने मलाई त्यहाँ लाग्यो। र मैले आज बिहान मात्रै उहाँ अर्को एकजना पात्रको बारे पनि कुरा गरेँ, शिव कङ्गाल, जो त्यतिबाट सानो पुस्तिका लिएर त्यो हामीलाई चाहिँ वितरण गर्दै त्यहाँनिर हिँड्नुहुन्थ्यो। त्यसमा मलाई जे लागेको छ, हामी जस्तो युवा त्यति बेला म त्यही 24 वर्षको थिएँ। बीपीले चाहिँ किन राजासँग घाँटी जोडे, किन राजासँग नलडे भन्ने जुन प्रश्न लाग्थ्यो त्यसको जवाफ दिएर हामी झुक्ने होइन, अब हामीले चाहिँ लड्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ भन्ने आशयको भाव बोकेको चाहिँ एउटा पत्रिका, एउटा उदाउँदो सूर्य चाहिँ भएको चाहिँ चित्र मात्रै म सम्झन्छु त्यसको कभरमा, अरू सबै मलाई याद भएन, दुर्गाजीलाई याद भयो उहाँले बताइदिनु होला। त्यो उहाँले वितरण गर्नुहुन्थ्यो र उहाँ पनि मैले पछि बुझेँ काङ्ग्रेसका विभिन्न सम्मेलनहरूमा अहिले पनि ठेलागाडा लिएर चाहिँ बडो व्यङ्ग्यात्मक ढङ्गले काङ्ग्रेसका साथीहरूले झझका हिँड्नुहुन्छ भन्ने मैले पहिले सुन्थेँ। केही समय पहिले मेरो भेट पनि भएको थियो र त्यति बेला उहाँहरूसँग मैले भेट्दाखेरि साँच्चै एउटा जीवनको एउटा नयाँ मोड मैले पाएको थिएँ। त्यसले यो किताबमा जे कुराहरू त्यो राखिएका छन् त्यो हाम्रो त्यो कालखण्डको 70को दशक अथवा नेपालमा पञ्चायती व्यवस्था जो एउटा मण्डलीय तन्त्रको उत्कर्षमा पुगेर एउटा पतनको दिशातिर उन्मुख हुँदै थियो र त्यही क्रममा 35-36को आन्दोलन एउटा पाक्ने अवस्थामा जुन हुँदै थियो त्यति बेलाको यो परिघटना हो। त्यसैले त्यति बेला उहाँले जे भन्नुभएको छ, हामीले जे सुनाउनु भएको थियो त्यो कुरा यहाँ अत्यन्त जीवन्त ढङ्गले यहाँ राखिएको छ र खास गरी नयाँ पुस्ताका साथीहरू, गगनजी तपाईँहरूको पुस्ताका साथीहरूले यसलाई गम्भीरतापूर्वक तपाईँले अध्ययन गर्नुपर्छ। म हो परिस्थिति त्यही कारणले गर्दा विद्रोह राजतन्त्रको अन्त्य गर्न काङ्ग्रेसले सकेन र बीपी कोइराला जस्ता महान एउटा व्यक्तित्व जसले 7 सालदेखि सङ्घर्ष गर्दै आउनुभयो, नेपाली काङ्ग्रेसकै नेतृत्वमा पहिले 17-18 सालमा विद्रोह भयो, त्यसले पनि मलाई एउटा राजनीतिकरण गरेको थियो भनेर मैले पटक पटक भनेको छु। मेरै मामा कृष्णप्रसाद नेउपाने उहाँ काङ्ग्रेसकै नेता हुनुहुन्थ्यो गोर्खाको र उहाँकै प्रेरणाले मैले त्यो कुरा अलिकति बुझ्ने अवसर पाएको थिएँ। पछि अस्ति मात्रै भरत शमशेर राणा बित्नुभयो, उहाँले नै 24-25 सालतिर राजा महेन्द्रका अपराधहरू भन्ने आशयको एउटा पुस्तिका लेखेर वितरण गर्नुभएको थियो र त्यसले हामीले जुन खालको एउटा प्रेरणा दिएको थियो र त्यसलाई दुर्गा सुवेदी जस्ता साथीहरूले अगाडि बढाउने त कोसिस गर्नुभयो, तर त्यति बेला उहाँले पार्टीबाट परित्यक्त भएर पार्टीबाट भित्रीसम्मबाट छोडिसकेको अवस्था हामीले अगाडि बढाउन सकिएन। उहाँले ठिकै यहाँ स्मरण गराउनु भएपछि मैले त्यति बेला उहाँहरूसँग भनेको थिएँ। उहाँसँग पछि प्रदीप गिरी लगायतका साथीहरूसँग भेटघाट भइसकेपछि हामीले एउटा प्रयत्न गरौँ त, हामीले एउटा चाहिँ रेडिकल डेमोक्रेसीको मेरो एउटा अवधारणा थियो, त्यस्तो एउटा चाहिँ गणतन्त्रवादी लोकतान्त्रिक एउटा शक्ति बनाऊँ भन्ने कुरा मैले उहाँलाई गरेको थिएँ। मैले अहिले बिर्सिया पनि रहेछु, तर उहाँले यहाँ उल्लेख चाहिँ गर्नुभयो। मेरो चेतना त्यही थियो र मलाई त्यति बेलै लागेको थियो। र त्यसको लगत्तै पछि जब मैले बीपी कोइराला जेलमा हुनुहुन्थ्यो र बीपी कोइराला जेसुकै भए पनि उहाँको लाइनसम्म असहमत भए पनि उहाँले उपचार गर्ने अवसर पाउनुपर्छ भनेर मैले अखिल भारत नेपाली विद्यार्थी सङ्घको नाताले वक्तव्य जारी गरेँ यो 2034 सालकै पुस महिनामा। त्यसपछि बल्ल यो को केटो रहेछ बीपी कोइरालाको बारेमा चाहिँ यसरी वक्तव्य दियो भनेर चाहिँ कङ्ग्रेसका साथीहरू मलाई खोज्दै खोज्दै आउनुभयो र सायद त्यही क्रममा नै दुर्गाजी आएको मलाई हुनुपर्छ र त्यही क्रममा नै मैले नै कङ्ग्रेस र कम्युनिस्टका साथीहरू त्यसरी आइसकेपछि त्यति बेलै मैले भनेको थिएँ काङ्ग्रेस र कम्युनिस्ट हामी मिलौँ, यो राजतन्त्र नै मुख्य चाहिँ दुश्मन हो, यो सामन्तवादको मूल यही हो। 200-250 वर्षदेखि नेपालका जबै तमाम विकृति विसङ्गति र पछौटेपनको चाहिँ वाहक यही हो। यो मूलीलाई अन्त्य नगरिएसम्म नेपालमा लोकतन्त्र पूर्ण हुँदैन। 7 सालमा पनि हामीले आंशिक प्रकारको चाहिँ परिवर्तन गऱ्यौँ, पछिका आन्दोलनहरू पनि काङ्ग्रेसले त्यसरी तुहायो। यो भइसक्यो भने नेपालमा गणतन्त्र नआइकन लोकतन्त्र, मैले बुझेको छ गणतन्त्र नआएसम्म लोकतन्त्र पूर्ण हुँदैन र त्यो नभइकन विकास हुँदैन भन्ने सोचका अन्तर्गत त्यो विषयमा पनि मैले जुन कुराहरू राखेको थिएँ र दुर्भाग्यवश त्यसो हुन सकेन। जनमत सङ्ग्रहको बेलामा पनि मेरो प्रश्न छ बीपी कोइरालाले किन, हुन त कङ्ग्रेस कम्युनिस्टका नेताहरूले पनि त्यति बेला बहिष्कार गर्ने भन्ने कुराहरू गरेर एउटा पक्षले पञ्चायतमा पहेँलोमा भोट हाले भन्ने कुरा पनि आयो। म त्यसको विरोधी थिएँ त मैले मिलेर काङ्ग्रेस र कम्युनिस्ट मिलेर बहुदललाई जिताउनुपर्छ भन्ने मेरो अवधारणा थियो र बीपीलाई पनि त्यो विषयमा चाहिँ उहाँले जुन नेतृत्व गर्नुपर्थ्यो गर्नु भएन भन्ने मेरो जुन एउटा भनाइ थियो, त्यो नभइसकेपछि अनि 37 सालमा बल्ल म कम्युनिस्ट पार्टीमा लागेर मसाल हुँदै अनि माओवादी भएर गणतन्त्र ल्याउने ठाउँसम्म म पुगेको थिएँ। त्यसले मैले यो उहाँको किताबबारे भन्नुभन्दा मैले अहिले आफ्नै बारेमा किन भनिराखेको छु भने यो दुर्गा सुवेदीजी जस्ता व्यक्तिहरूले जुन विमान अपहरण काण्ड जस्तो अत्यन्त जोखिमपूर्ण प्रयत्न गरेर नेपालमा एउटा लोकतन्त्रलाई गणतन्त्र हुँदै अगाडि बढाउने जुन प्रयत्न त्यति बेला जुन उहाँले गर्नुभएको थियो, त्यति बेला हाम्रो नेतृत्व पङ्क्ति चुक्यो, किन चुक्यो त्यसको जवाफ मैले यहाँ भेटिराखेको छैन र तपाईँ नयाँ पुस्ताका साथीहरूले तपाईँहरूले त्यो कुरा खोज्नुपर्छ। म त्यही नपाएर नै म माओवादी बन्दै एउटा विद्रोहको मैले पनि फरक ठाउँको चाहिँ विद्रोहको फेरि एउटा नेतृत्व गर्ने अवसर अथवा बाध्यता मलाई पनि भयो। म त्यसमा लागेँ र त्यही कालखण्डमा फेरि दुर्गा सुवेदीजीसँग चाहिँ 56 सालमा जो कृष्णप्रसाद भट्टराईजी प्रधानमन्त्री भएको बेलामा उहाँले नै सम्पर्क चाहिँ गर्नु, हामी त सम्पर्क खोज्दै थियौँ कोसँग वार्ता गर्न सकिन्छ भनेर, कहिले हाम्रो डाक्टर साहब देवराज पाण्डेजी हुनुहुन्थ्यो, कहिले ऋषिका शाहजी, हामी खोज्दै हिँड्थ्यौँ। र पछि जब दुर्गाजी कृष्णजी अलि नजिक हुनुहुन्छ भन्ने बुझिसकेपछि हामी पनि विश्वस्त भयौँ र त्यसले सुरुवात गरेर क्रमशः यसरी चाहिँ अगाडि चाहिँ बढ्यो। त्यसैले मैले साथीहरूसँग के भन्छु भने यो किताब अत्यन्त ऐतिहासिक महत्त्वको छ र तपाईँहरू सबै साथीहरूले यसलाई गम्भीरतापूर्वक हेर्नुपर्छ, अध्ययन गर्नुपर्छ र इतिहास बारेमा आफ्ना अवधारणाहरू हुन सक्छन्। एउटा इतिहासकारले भनेका पनि छन्, इतिहासमा थुप्रै तथ्यहरू हुन्छन्, तर एउटा इतिहासकारले आफूलाई चाहिने तथ्यहरूलाई जोडेर जुन एउटा मालामा हुन्छ त्यही नै इतिहास हुन्छ। त्यसले मान्छेले आफ्नो दृष्टिकोण अनुसार इतिहास बनाउँछ र त्यसले जुन यो कुन चाहिँ सत्य हो के हो भन्ने जुन कुरा हुन्छ त्यसमा सबै कुरा आंशिक सत्य हुन्छ, इतिहासमा पूर्ण सत्य भन्ने हुँदैन, सोधै सत्यका अंश अंशहरू हुन्छन्। तीमध्ये हामीलाई हाम्रो समाजलाई हाम्रो युगलाई चाहिने कुराहरू के हुन् त्यसलाई टिपेर त्यो मालामा उनेर भविष्य निर्धारण गर्नको निम्ति जे इतिहासको चाहिँ हामीले निर्माण गरेर लेख्छौँ त्यो नै सत्य इतिहास हुन्छ। त्यसैले चाहिँ लेनिनले एकचोटि भनेका पनि थिए, यो इतिहास लेख्नुभन्दा इतिहास निर्माण गर्ने क्रममा सहभागी हुनु चाहिँ बढी उपयोगी र रमाइलो हुन्छ भनेका थिए। र दुर्गा सुवेदीले इतिहास मात्रै बनाउनु भएन, इतिहास लेख्ने पनि काम गर्नुभयो। त्यसैले म भन्छु इतिहास बनाउन र लेख्ने दुइटै काम गर्न सकियो भने त्यो झन् सुनमा सुगन्ध हुन्छ। त्यस हिसाबले पनि यो किताब जो इतिहास निर्माता हो उसैले एउटा लेख्ने पनि काम गरेको हुनाले यो चाहिँ एउटा विशिष्ट प्रकृतिको छ। तपाईँहरू सबै साथीहरूले चाहिँ यसलाई चाहिँ अध्ययन गर्नुपर्छ, पाठ सिक्नुपर्छ। म घटनाक्रममा नगइकन मेरो विषयमा पनि उहाँले जुन उल्लेख गर्नुभएको छ, मैले बिर्सेका कैयौँ कुराहरू पनि त्यहाँ रहेछन्, ती सत्य तथ्यमै आधारित छन्। त्यसप्रति म आभारी छु। मैले टिप्पणी गर्नु मेरो केही पनि छैन। खालि म के मात्रै अन्त्यमा चाहिँ अलिकति साथीहरूको ध्यान आकर्षण गर्न चाहन्छु भने किताब पढिसकेपछि पनि केही विषयहरू चाहिँ अनुत्तरित रहन्छन्। यो आगामी दिनमा यो इतिहास टुङ्गिँदैन, यो त निरन्तर चल्छ। क्रान्ति भनेको एउटा निरन्तरको प्रक्रिया, कहिले टुङ्गिने पनि कुरा होइन। अब यो विमान अपहरण गर्नु ठिक थियो बेठिक थियो, सशस्त्र सङ्घर्षको बाटो लिने ठिक कि बेठिक भन्ने जस्ता प्रश्न उठ्छन्। त्यसलाई ठिक र बेठिक, सेतो या कालो भनेर चाहिँ टुङ्ग्याउन कहिले पनि सकिँदैन। यी सङ्घर्ष निरन्तर हुन्छ, परिवर्तन निरन्तर हुन्छ। त्यस्तो बेलामा चाहिँ यो सशस्त्र र निशस्त्र शान्तिपूर्ण सङ्घर्ष भनेका यी खालि माध्यम मात्रै हुन्। त्यसले परिस्थिति अनुसार चाहिँ अपनाउने कुरा हुन्छन्। कुनै कालखण्डमा जब राष्ट्र सत्ताले दमन गर्छ, अरू कुनै बाटो दिँदैन, त्यति बेला एउटा एक्सट्रिम प्रकारको चाहिँ बाटो लिनु पनि पर्ने हुन्छ। तर बाटो जब अलि सहज र फराकिलो विभिन्न ढोकाहरू खुल्छन्, त्यसपछि चाहिँ त्यति बेलाको नेतृत्वले कुन ढोकाबाट चाहिँ अगाडि बढ्दा उपयुक्त हुन्छ भन्ने ठानेर ढोकाको बाटोको चयन गरेको कुरा मात्रै थियो। त्यसले निरपेक्ष ढङ्गले सशस्त्र सङ्घर्ष ठिक कि बेठिक, विमान अपहरण गर्नु ठिक कि बेठिक भन्नु चाहिँ मिल्दैन। मेरो विचारमा 70को दशकमा तपाईँ हामी कोही पनि भएको भएदेखि हामी सबै दुर्गा सुवेदी बन्नु पर्थ्यो। दुर्गा सुवेदीले जुन गर्नुभएको थियो ठिक गर्नुभयो भन्ने मान्यता म त्यहाँनिर राख्छु। त्यसैले त्यसमा हामीले कुनै पनि पश्चाताप गर्नुपर्ने कुरा छैन। पाठ सिक्ने कुरा हो, पश्चाताप गर्ने कुरा होइन। आवश्यकता अनुसार कहिले हामी शान्तिपूर्ण बाटो लिनुपर्छ, कहिले हामीले सशस्त्र सङ्घर्ष बाटो लिनुपर्छ। सशस्त्र ठिक कि शान्तिपूर्ण ठिक भन्ने सिद्धान्त भन्ने हुँदैन। सिद्धान्त भनेको परिवर्तन हो, जनताको समृद्धिको खुसियालीको निम्ति, समानताको एउटा इज्जत र पहिचानको निम्ति मान्छेले जुन खालको सङ्घर्ष गर्छ विद्यमान सत्ता र समाजका विरुद्ध, त्यसको चाहिँ रूप मात्रै ती हुन्। त्यसैले सङ्घर्ष, क्रान्ति, परिवर्तन त्यो चाहिँ निरपेक्ष हो, त्यो निरन्तर चलिरहेको छ। त्यसको निम्ति कुन बाटो अपनाउने भन्ने सापेक्ष कुरा हो, त्यो समय र परिस्थितिमा भर गर्ने कुरा हो। त्यसैले निरपेक्ष ढङ्गले ठिक र बेठिक भन्न मिल्दैन। त्यही कुरा कुनै बेला ठिक हुन्छ, कुनै बेला बेठिक हुन्छ। त्यसर्थ यो विषयमा पनि हाम्रो अहिलेको नयाँ युवा पुस्ताले अलिकति त्यो प्रकारको एउटा वैज्ञानिक दृष्टिकोण राखोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यो जुन विमान विद्रोह भन्ने शब्द प्रयोग गर्नुभएको छ, ठिकै हो, यो प्रकार त्यो विद्रोह नै थियो, कुनै व्यक्ति स्वार्थको निम्ति त्यो थिएन। त्यस हिसाबले यो बाटोकै विषयमा चाहिँ अनावश्यक ढङ्गले हामीले धेरै चर्चा चलाइराख्नुपर्छ भन्ने मलाई चाहिँ लाग्दैन। अनि अर्को कुरा चाहिँ मैले प्रश्न चाहिँ अस्पष्ट रहने चाहिँ बिपीले किन धेरै त्यहाँ सङ्केतहरू दुर्गाजीले त्यहाँ गर्नुभएको छ, बिपी चाहिँ किन त्यति सालमा मेलमिलापको नीति लिएर आउनुभयो भन्ने त्यहाँ प्रसङ्गहरू छन्। र उहाँलाई खास गरी चाहिँ जेलमा राखेर यात्रा दिने क्रममा पटक पटक बिपी कोइरालासँगको संलग्नता स्थापित गर्ने धेरै प्रयत्न गरिएको कुरा छ। तर उहाँले चाहिँ अत्यन्तै जिम्मेवारीपूर्वक, जबकि सबैलाई थाहा छ मुख्य नेतृत्वको सहमति बिना यत्र ठुला कामहरू कसैले पनि गर्न सक्दैन। उहाँ जस्तो एउटा प्रतिबद्ध पार्टीप्रति अनुशासित व्यक्तिले आफ्नै लहरमा त्यति ठुलो काम गर्न सक्नु हुँदैन थियो। त्यसो हुँदा हुँदै पनि उहाँले कहीँ पनि बिपी कोइरालाको संलग्नता उहाँले त्यहाँ स्वीकार गर्नुभएको छैन। र त्यसले गर्दाखेरि पनि एउटा पार्टी आन्दोलन र क्रान्तिप्रतिको निष्ठा, नेतृत्वप्रतिको चाहिँ एउटा कार्यकर्ताले निभाउनु पर्ने जुन एउटा दायित्व हो, उहाँले अत्यन्त महत्त्वपूर्ण ढङ्गले निर्वाह गर्नुभएको छ। तर प्रश्न के आउँछ, किन किन बीपी कोइराला सशस्त्र सङ्घर्षको बाटो लिएर फेरि 33 सालमा फर्केर आउनुभयो भन्ने विषयमा सिक्किम काण्डले गर्दा हो कि अथवा त्यति बेला दिल्लीमा भारतमा इन्दिरा गान्धीले चाहिँ इमर्जेन्सी लगाएकी थिइन्, त्यसको विरुद्धमा जयप्रकाश नारायण, चन्द्रशेखर जो बीपीका निकटका मित्रहरू हुनुहुन्थ्यो उहाँहरू समेत जेलमा परेको कारणले गर्दा उहाँलाई व्यवहारिक कठिनाइ परेको थियो वा अथवा के कारणले गर्दा आउनुभयो भन्ने कुरा चाहिँ अनुत्तरित नै छ। त्यो विषयमा चाहिँ हामीले आगामी दिनमा चाहिँ खास गरी काङ्ग्रेस र अन्य हामी सबैले त्यसको छानबिन चाहिँ गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यस्तै गर्दा गर्दै पनि त्यस्तो रिस्क लिएर आउँदाखेरि पनि राजाले किन सुलह गरेनन् र फेरि जनमत सङ्ग्रहमा पनि विभिन्न जालजाल गरेर हराइयो र बीपी 2039 सालमा चाहिँ एउटा निरीह अवस्थामा संसारबाट बिदा हुनु पर्यो भन्ने प्रश्नको जवाफ चाहिँ कङ्ग्रेसकै युवा पुस्ताले र आउँदो पुस्ताले हामी सबै नेपालीले खोज्नुपर्छ भन्ने चाहिँ मलाई एउटा लाग्छ। दोस्रो कुरा चाहिँ यो भारतसँगको हाम्रो सम्बन्ध चाहिँ के हो भन्ने विषयमा पनि हामी प्रश्न चाहिँ हुनुपर्छ। दुर्गाजीले दुई तिन ठाउँमा उल्लेख गर्नुभएको छ, माओवादी आन्दोलन पनि करिब त्यस्तै चाहिँ पछि हुनु पुग्यो, भारतले फेरि उपयोग गर्यो भन्ने ढङ्गले भन्न खोज्नुभएको छ। अब यसको फैसला त इतिहासले गरोस्, तर म आफै प्रत्यक्ष संलग्न हुनुको नाताले कमसेकम 34 सालदेखि निरन्तर पहिले त म एउटा कार्यकर्ताको रूपमा रहेँ, तर 47-48 सालपछि नेतृत्वकै पङ्क्तिमा म रहेर माओवादी जनयुद्धमा त शीर्ष तहमै रहेर यी सबै प्रक्रियामा देशभित्रको वार्तामा बाहिरका शक्तिहरूसँगको संवादमा म आफै संलग्न भएको नाताले म के भन्न चाहन्छु भने हामीले मलाई लाग्छ बीपीले पनि देशको राष्ट्रिय स्वाधीनतामा आज पुग्ने गरी कुनै विदेशीसँग त्यस्तो सम्झौता गर्नुभयो जस्तो चाहिँ मलाई चाहिँ लाग्दैन। हामी त झन् घोषित रूपमा जुन माओवादी विचार हामीले लिएका थियौँ त्यसले त झन् यो बाह्य जुन शक्ति हुन्छ त्यसलाई पनि उत्तिकै बराबरीको दुश्मन शक्ति, हामी दुश्मन शब्द प्रयोग गर्थ्यौँ त्यति बेला, अहिले हामी गर्दैनौँ। हामीले बाह्य आन्तरिक रूपमा सामन्तवाद राजतन्त्र मुख्य दुश्मन हो र बाह्य रूपमा जुन भारतीय एकाधिकार पुँजी हो जसले चाहिँ सुगौली सन्धिदेखि यता निरन्तर उत्पीडन गरेको त्यो शासकवर्ग पनि हाम्रो निम्ति उत्तिकै ठुलो दुश्मन हो भन्ने मान्यता राखेर हामी लडेको हुनाले र भारतभित्र आफै माओवादी आन्दोलन एउटा मुख्य उनीहरूको निम्ति चासो र राज्य विरुद्ध लागेको शक्तिको हिसाबले गर्दा नेपालको माओवादीलाई भारतीय सत्ता पक्षले च्याप्ने प्रश्न उठ्यो जस्तो मलाई लाग्दैन। त्यो कतैबाट तर्कले पनि मिल्दैन, तथ्यले पनि मिल्दैन। त्यस अर्थमा हामीले आफ्नै ढङ्गले गरेका थियौँ। त्यसैले त्यहाँ भारतले परिचालन गरेको थियो कि भन्ने जुन यहाँ भन्न खोजिन्छ, मेरा मित्र सुधीरजी कहाँ आउनुभएको छ प्रयोगशालामा, उहाँले अलिकति त्यस्तो प्रकारको अलि आशय त्यहाँ ठाउँ ठाउँमा राख्नुभएको छ। मैले उहाँलाई पनि भने त्यो सत्य थिएन है। एउटा विवेक शाह जो राजाका जर्नेल हुन् तिनले चाहिँ भारतमा सुने भरमा यसो लेखिदिए भने तिनलाई पत्याएर चाहिँ त्यसलाई स्थापित गर्नु हुँदैन। जिउँदो त हामी आफै छौँ, प्रचण्ड र म जिउँदो छँदा छँदै तपाईँहरूले माओवादी आन्दोलन चाहिँ भारतले चलाएको थियो भनेर भनिदिनु भयो भने यो ठुलो अनर्थ हुन्छ, यो सत्य हुँदैन भनेर मैले उहाँलाई भनेको थिएँ। यहाँबाट पनि म तपाईँलाई भन्न चाहन्छु, बीपी कोइराला मैले भेट्ने अवसर पनि पाएँ, माया पनि मलाई गर्नुहुन्थ्यो, वैचारिकमा म सहमत हुन सकिनँ उहाँसँग, तर हामीले पनि त्यति बेला कम्युनिस्टहरूले भारतीय दलाल आदि भने, तर त्यति बेला पनि मैले चाहिँ बीपी कोइराला त्यस प्रकारको भन्नुहुन्न भन्ने म मान्यतामा राख्थेँ। र अहिले पनि बीपी कोइरालाले नेपालको हित विपरीत भारतीय सत्तापक्षसँग मिलेर राष्ट्रघातै गर्ने ढङ्गले जानुभयो भन्ने म मान्दिनँ। हामी माओवादीहरू त झन् त्योभन्दा पनि माथि उठेर राजतन्त्र पनि अन्त गर्ने, भारतीय जुन यहाँको हस्तक्षेप र हैकम छ त्यसबाट पनि मुक्त भएर नेपाललाई पूर्ण रूपले स्वाधीन बनाउने भनेर हिँडेका मान्छेहरू हामी कुनै पनि रूपमा भारतबाट परिचय हुन सक्दैनौँ। तर ठुलो तर के छ भने हाम्रो जुन भू राजनीति छ यसको जटिलताले गर्दा हाम्रो नेतृत्व, हाम्रो पार्टीहरू हामी यति सङ्कीर्ण हामी आपसमा बनेका छौँ। राष्ट्रिय हित र अन्य पार्टी दलहरूसँग पनि मुख्य मुद्दामा एक हुनुभन्दा हामी प्रत्येक विषयमा चाहिँ अपोजिट अडान लिन्छौँ। सत्तामा छँदा एउटा अडान लिन्छौँ, सत्ता बाहिर हुँदा अर्को अडान लिन्छौँ। त्यसो हुँदा के हुन्छ भने बाह्य शक्तिले त्यहाँ खेल्ने अवसर चाहिँ पाउँछ। त्यसै भएको हुनाले यसबाट चाहिँ हामी सतर्क हुनुपर्छ। हाम्रा ती प्रकारका अलिकति असमझदारी, दूरदर्शिताको अभावको कारणले बाह्य शक्तिले यहाँ खेल्ने गरेको छ। त्यसले गर्दा 7 सालदेखि हाम्रा पटक पटकका आन्दोलनहरू एउटा सम्झौतामा गएर मात्रै टुङ्गिएका छन्। त्यसैले मैले भनेको छु, नेपालमा यो हाम्रो यो अहिलेको चाहिँ राजनीतिक रूपमा लोकतन्त्रको पनि यस्तो चाहिँ निरीह अवस्था, आर्थिक रूपमा पनि यति विपन्न हुनुको पछाडि चाहिँ हाम्रो क्रान्ति कहिले पनि पूर्णता पुर्याउन सकेन। यो प्रकार हलाल क्रान्ति भयो। 7 सालमा पनि हामीले आंशिक क्रान्ति गऱ्यौँ, जोसँग लड्यौँ त्यसैसँग सम्झौता गऱ्यौँ, पछि आएर 46 सालमा पनि हामीले त्यही गऱ्यौँ र 63-64मा आएर बल्ल बल्ल गणतन्त्रसम्म त पुर्यायौँ। तैपनि हामी फेरि आपसमा मिल्न नसक्दा, फेरि आपसमा छरिँदाखेरि भित्र बाह्य शक्तिहरूलाई फेरि अगाडि आउनु मौका दिइराखेका छौँ। त्यसै भएको हुनाले पनि त्यहाँ चाहिँ हामी राजनीतिक दलहरूले अब आउँदो नयाँ पुस्ताले चाहिँ अगाडि बढेर सोचोस् भन्ने म चाहन्छु। त्यसैले हामी कोही पनि हामी कसैका दलाल हामी हुन सक्दैनौँ। अवश्य चाहिँ बाह्य शक्तिहरूले खेल्न सक्छन्, फुटाउन सक्छन्, हामीले उपयोग गर्न सक्छन्, त्यसमा हामी सतर्क चाहिँ हुनुपर्छ। तर चाहिँ यो विषयमा चाहिँ हामीले अनावश्यक प्रकारका आक्षेप र लाञ्छना लगाउनुभन्दा हामीले आफैभित्र हेरेर एकताबद्ध भएर अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने मान्यता म राख्छु। र एकाध ठाउँमा यो प्रसङ्ग त्यहाँ राख्नुभएको हुनाले दुर्गाजीसँग पनि मेरो आग्रह त्यहाँनिर हो। र तेस्रो र मेरो अन्तिम प्रश्न चाहिँ के हो भने अब अहिले अब हामी जहाँनिर छौँ, क्रान्ति यो निरन्तर परिवर्तनको प्रक्रिया निरन्तर अविरल रहिरहेको छ। त्यसैले दुर्गाजी जस्ता हाम्रो पुस्ताका मान्छेहरूले बिपीहरू त बितेर जानुभयो, पहिलो पुस्ता त सिद्धियो, दोस्रो पुस्ताका मान्छेहरू जो हामी छौँ हामीले पनि आफ्नो कालखण्डमा लोकतन्त्र अगाडि बढाउन र नेपालमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्याउन भूमिका निर्वाह गऱ्यौँ, संविधान सभाबाट संविधान बनायौँ, यो एउटा उपलब्धि नै हो। तर दुःख साथ मैले के भन्नुपर्छ भने गगनजी जस्ता युवा साथीहरूलाई मेरो आग्रह छ, काङ्ग्रेस र कम्युनिस्ट भन्ने यो एउटा यो जुन प्रकारको ऐतिहासिक कालखण्डमा बिम्बहरू जुन बने त्यसलाई हामीले सधैँ बोकिराख्नुपर्छ भन्ने जरुरत होइन। विश्व समाज मानव जाति निरन्तर विकसित छ। जब विश्व ब्रह्माण्डै गतिशील छ, बिग ब्याङ हुँदै बिग क्रन्चसम्म चाहिँ अगाडि बढ्दैछ, मानव जाति सानो एउटा पशुको एक कोषीय जीवाणुबाट चाहिँ अहिले हामी यत्रो चाहिँ जटिल मस्तिष्कयुक्त प्राणीमा हामी आएका छौँ र हाम्रो निरन्तर विकास भइरहेको छ भने राजनीतिक पार्टी भनेका कुनै खास कालखण्डका खास मुद्दाहरूलाई सम्बोधन गर्नको निम्ति त्यति बेला मानव जातिले प्राप्त गरेको ज्ञानको वाहकको रूपमा ती चाहिँ स्थापित भएका हो। त्यसले काङ्ग्रेस या कम्युनिस्ट भन्ने पार्टीहरू भनेका यो जुन उसको युग थियो, उपनिवेशको जुन युग थियो, त्यो कालखण्डमा राष्ट्रिय मुक्तिको निम्ति र जुन सामन्तवाद राजतन्त्रहरू थियो त्यसको विरुद्धमा लोकतन्त्रको निम्ति सङ्घर्ष गर्ने साधनको रूपमा त्यो बनेका हो। खास गरी फ्रान्सेली क्रान्ति जुन लिबर्टी, इक्वालिटी र फ्रेटर्निटी भन्ने तिनवटा मान्यता जुन राखेको थियो, निजी स्वतन्त्रता, समानता र भ्रातृत्व, तीमध्येमा एउटा चाहिँ पुँजीवादी शक्तिले आफूलाई व्यक्तिगत स्वतन्त्रताको कुरा गर्यो र त्यही क्रममा नेपालमा नेपाली काङ्ग्रेसले निज व्यक्तिको निजी स्वतन्त्रतालाई प्रधानता दिएर आफूलाई लोकतन्त्रलाई त्यसरी परिभाषित गर्यो भने त्यो अपूर्ण रह्यो भनेर मार्क्स हुँदै अरू कम्युनिस्टहरूले चाहिँ समानतालाई बढी जोड दिएर अगाडि आएर त्यसलाई समाजवाद भनियो। फरक मैले बुझेको त्यति हो। तर अहिले 21औँ शताब्दीमा आउँदा जो जुन लामो शीतयुद्ध भयो, त्यो शीतयुद्धपछि अहिले के देखा परिराख्यो भने जुन उदारवाद अथवा पुँजीवादी जुन लोकतन्त्र हो, जसले व्यक्तिको निजी स्वतन्त्रतालाई मात्रै बढी जोड दिएर अरू पक्षलाई अङ्गीकार उसले नजरअन्दाज गर्यो, त्यो पनि ठुलो सङ्कटमा छ र अहिले डोनाल्ड ट्रम्पहरू जस्ता मान्छेको उदय त्यसले गरिराखेका छ भने अर्कोपट्टि समानताको नाउँमा लोकतन्त्र, व्यक्तिको निजी स्वतन्त्रताको जुन हत्या गरियो र सबै थोक माथिबाट लाद्ने राज्य केन्द्रित नेता केन्द्रित खालको जुन नोकरशाही पार्टी र एउटा सत्ता बनाउन खोजियो, त्यो पनि लोकतन्त्र अथवा चाहिँ व्यक्तिको निजी स्वतन्त्रताको अभावमा त्यो समानता पनि सही अर्थमा समानता हुँदो रहेछ भन्ने कुरो सोभियत सङ्घदेखि लिएर पुराना कम्युनिस्ट सत्ताले पनि देखा परिसक्यो। तर यो अवस्थामा अब हाम्रा काङ्ग्रेस र कम्युनिस्टका बिम्बहरू भनेका यो दोस्रो विश्वयुद्धपछि त्यो कालखण्डमा नेपालमा लोकतन्त्रको निम्ति स्थापित भएका शक्ति थियो। मलाई लाग्छ 21औँ शताब्दीमा आउँदा अब विश्व नै एउटा नयाँ ठाउँमा गइसकेको अवस्थामा नेपालमा पनि हामी त्यही दुईवटा धारा काङ्ग्रेसी कम्युनिस्ट भनेर मानौँ, हामी जन्मजाति हाम्रो जिनै काङ्ग्रेस कम्युनिस्ट छ, महिला र पुरुष भने जस्तो छ भने त काङ्ग्रेसी कम्युनिस्ट भन्ने ढङ्गले जुन हामी आफूलाई विभाजित गर्छौँ त्यो गरिराख्न आवश्यक छैन। अहिलेको युगको आवश्यकता के हो, अहिलेको ज्ञान र विज्ञानले के भन्छ, नेपाली समाज कहाँ पुगेको छ, अबको आवश्यकता के हो भन्ने आधारमा परिभाषित गर्न सक्नुपर्छ। त्यसो हुन सक्यो भने इतिहासमा पाठ सिकेर हामी अगाडि बढ्न सक्छौँ। सायद दुर्गाजीले यो विषयमा विशेष प्रसङ्ग यो प्रश्न पनि पार्नुहोला। म आग्रह गर्छु सबै साथीहरू त्योभन्दा अगाडि बढौँ र यी क्रान्ति एउटा पाठ सिक्नुपर्छ। नेपाली काङ्ग्रेसले जुन विद्रोह गर्यो, सङ्घर्ष गर्यो, त्यसको पनि उपलब्धि थियो र कम्युनिस्टका विभिन्न घटकहरूले जुन सङ्घर्षहरू गरे र अहिले विभिन्न जनजाति मधेसीहरूसम्मले महिलाहरूले दलितहरूले जुन सङ्घर्ष गरे, यसैको यो फलस्वरूप नै नेपालमा अहिले हामी यहाँ पुगेका छौँ। अब अगाडि बढ्ने हो, हामी विकास र समृद्धिको दिशा हुँदै आर्थिक सामाजिक सांस्कृतिक क्रान्तिको दिशामा अगाडि बढ्ने हो भने हामी सबै फेरि नयाँ ढङ्गले एउटा अग्रगामी लोकतान्त्रिक शक्तिको निर्माण गर्नुपर्छ भन्ने मलाई लाग्छ। लोकतन्त्र समाजवाद भनेका यी चाहिँ एकअर्काका निषेधार्थी होइनन् यिनीहरू। समाजवाद भनेको लोकतन्त्र एउटा उच्च रूप हो। साम्यवाद त वास्तवमा यो साम्यवाद भनेको सबै चिजको अन्त्य अर्थमा मार्क्सले भनेका थिए, तर कम्युनिस्टहरूले आफूलाई तत्कालै साम्यवाद ल्याउँछु भन्दाखेरि त्यहाँ विकृति आयो। त्यस कारणले साम्यवाद भनेको त कुनै उनै होइन, त्यो वास्तवमा त्यो अन्तिम लक्ष्य मात्रै हो त्यो, त्यसले त्यो विवादको विषय होइन। त्यसैले लोकतन्त्र र समाजवाद एकअर्का निषेधार्थी होइनन्। समाजवाद भनेकै उन्नत प्रकारको एउटा लोकतन्त्र हो। त्यसैले त्यस्तो प्रकारको उन्नत लोकतन्त्र, प्रगतिशील लोकतन्त्र, अग्रगामी लोकतन्त्रको दिशामा अगाडि बढ्न चाहिँ हामीलाई प्रेरित गर्योस्। र दुर्गाजीले अहिले कुनै पनि कमी काङ्ग्रेस पार्टीमा नरहिकन पनि यति लामो समय जुन यसरी यहाँ यसरी बस्नु भएको छ, मलाई उहाँभित्रको केही छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। त्यो उहाँले कुनै बेला त्यहाँ भन्नु होला, न त 34 सालमा त्यही रूपमा देखिएको मान्छे कुनै सत्ताको चाहिँ आश नगरिकन जब हामी देख्छौँ आजकल सबै मान्छेले शान्तिना सङ्घर्ष गरेको, शान्तिना आन्दोलन गरेको ब्याज खोज्नमा हामी सबै लागिरहेका छौँ, पद र प्रतिष्ठा खोजिरहेका छौँ। उहाँले कुनै पद प्रतिष्ठा नखोजिकन जुन निर्णय लाग्नुभएको छ, त्यसर्थ हामी सबैको निम्ति अत्यन्त सम्मानित पात्र हुनुहुन्छ र उहाँलाई काङ्ग्रेसका साथीहरूले आफ्नो मात्र नबनाउनुहोस्। उहाँ एउटा महान नेपाली हो, देशको निम्ति त्याग र बलिदान गर्ने मान्छे हो, निस्वार्थ ढङ्गले लाग्ने प्रकारको सन्त व्यक्तित्व उहाँ हो। उहाँलाई साझा व्यक्तित्व दिनु नै उपयुक्त हुन्छ। त्यसैले मैले सानो स्मरण गराएर अन्त्य गर्छु। 63-64 सालमा जब हामी शान्ति प्रक्रियामा आयौँ, त्यति बेला जो मनोनित गरेर हामीले चाहिँ अन्तरिम व्यवस्थापिकामा केही व्यक्तिहरू लाने प्रावधान थियो, सायद 10 जना कतिजना, मैले र प्रचण्डले दुर्गा सुवेदी जस्तो व्यक्तिलाई त्यहाँ लानुपर्छ भन्ने विचार गऱ्यौँ। तैपनि फेरि गिरिजाबाबुसँग त्यत्रो सहमति गरेर हामी शान्ति प्रक्रियामा आएका छौँ। उहाँहरूसँग अलिकति अन्तर्विरोध छ भन्ने हामीलाई थाहा थियो, तैपनि के भन्नुहुन्छ भनेर एकचोटि उहाँलाई भन्यौँ। उहाँले चाहिँ भनिहाल्यो, नगर, त्यसो गर्दै नगर्नुहोस् भन्नुभयो उहाँले। बडो हामी अप्ठ्यारोमा पऱ्यौँ। त्यसले गर्दाखेरि फेरि दुर्गाजीलाई हामीले भन्यौँ, उहाँले तपाईँलाई अप्ठ्यारो पर्छ भने ठिकै छ, नगर्नुहोस् भन्नुभयो उहाँले। भने त्यस्तो एउटा महान व्यक्तित्व त्यति बेलादेखि पनि कहिले पनि स्वार्थ उहाँले देख्नु भएन। त्यसले यस्ता साझा व्यक्तित्व हामीलाई आवश्यक छ। र म फेरि पनि लास्टमा म डाक्टर देवराज पाण्डे देखिरहेको छु, दुर्गा सुवेदी जस्ता व्यक्तिहरू जो निरन्तर योगदान गर्नुभएको छ, अरू पनि थुप्रै साथीहरू हुनुहुन्छ। उहाँसँग चाहिँ हाम्रो अहिले मात्रै भेट्ने चाहिँ अवसर पायो हाम्रो अर्को अपहरणकर्ता मित्रसँग। उहाँहरू सबैसँग मेरो चाहिँ आग्रह के हो भने एउटा हाम्रो भनाइ छ, बाघले बुढो भए पनि घाँस खाँदैन भन्छ। अहिले हामी सबै हाम्रा यो क्रान्तिका ब्याज खाने सबै साथीहरू दारा नगरेर सब झरिसके, फेरि चाहिँ त्यो अहिले चाहिँ त्यो चाहिँ दुबो खस्रँदै जुन हिँडिराख्नु भएको सत्ताको निम्ति हामी त्यसो नगरौँ। हामीले हाम्रो पुस्ताले नेपालमा चाहिँ यो प्रकारको परिवर्तन ल्याउने भूमिका निर्वाह गरिसक्यो। त्यसैले अब हामीले अर्को पुस्ताको निम्ति हामीले ठाउँ बनाइदिने हो, बाटो देखाइदिने हो। हामी दारा नाङ्ग्रा झरिसकेका चाहिँ बाघहरूले अब चाहिँ घाँस खाने काम चाहिँ गर्न हामीले चाहिँ हुँदैन। र म यही नै आग्रह गर्दै दुर्गा सुवेदीजीको यो विमान विद्रोह छ, त्यसले हामी सबैले यही प्रेरणा दियोस्, यही आग्रह गर्दै म तपाईँलाई बिदा हुन्छु। धन्यवाद, नमस्कार।